एसकेएचएल को चार्ट हेर्ने हो भने चाहिँ यो एरियामा चाहिँ राम्रो डिस्ट्रिब्युसन भएको छ भनेर मैले 2-4 दिन अगाडि चाहिँ भिडियो बनाएको थिएँ है। यो चाहिँ किन डिस्ट्रिब्युसन हो त भन्दाखेरि चाहिँ यहाँ सानो सानो क्यान्डल्सहरू बनेको छ है। अनि यो क्यान्डलमा चाहिँ के छ त भन्दाखेरि चाहिँ यहाँ ह्युज भोल्युमहरू आइरहेको छ। यसको इन्डिकेसन चाहिँ के हो त भन्दाखेरि चाहिँ यहाँ चाहिँ प्राइसलाई चाहिँ एकै ठाउँमा राखेर चाहिँ यहाँ चाहिँ सेलिङ भइरहेको छ भनेर हामीले बुझ्न सक्छौँ है। सो यो साइडवेज पनि यहाँ ब्रेकडाउन भयो अनि ब्रेकडाउन भइसकेपछि के भएको छ त भन्दाखेरि चाहिँ प्राइस चाहिँ यसरी नै साइडवेज भएर अहिले फेरि मुनि आउन थालेको छ। सो यसको मतलब चाहिँ के हो त भन्दाखेरि यो पनि तल आउन सक्ने चान्सेस चाहिँ अति हाई छ भनेर भन्छु है। अनि हाम्रो यसमा पनि सेम स्ट्राटेजी हो। यो प्राइस कहाँसम्म आउन सक्छ त भन्दाखेरि हामीले यसरी फिबोनाची तान्ने हो भने यो पनि हाम्रो चाहिँ 0.38 देखि 0.5 सम्म चाहिँ आउन सक्छ, जुन चाहिँ हाम्रो चाहिँ 950 देखि यो 825, 830 को एरियासम्म चाहिँ आउन सक्छ है। सो यदि तपाईँहरूले चाहिँ किन्ने सोचिराख्नु भएको छ भने चाहिँ वेट गर्नु होला, प्राइसले यो एरियामा आउनु दिनुहोस् अनि मात्र यहाँ चाहिँ बाइङको सिग्नल देखायो भने मात्रै बाइङ गर्नु होला, नभए चाहिँ हतार गर्नु पर्दैन भनेर भन्छु फ्रेस बाइङको लागि है। अनि जसले चाहिँ किन्नु भएको छ, थोरै लस छ अरू प्रफिट छ भने चाहिँ निस्किँदाखेरि चाहिँ राम्रो भनेर भन्छु।